नमस्कार। सुख सागर श्री कृष्ण चरित्र अथ द्वितीय स्कन्ध प्रारम्भ यसरी प्रस्तुति हुँदैछ। आज्ञा भो सुखदेवले नरपते, जो प्रश्न अहिले भयो साह्रै उत्तम लोकको हित हुने अत्यन्त राम्रो छ यो। त्रिपुत्रादि असत्य देहहरूमा आसक्त पारे मन, संसार सुखमा भुलेर रहने जो छन् गृहस्थी जना। त्यसताले हितबात सुन्नु अथवा छन् जान्नु पर्ने कति, सर्वात्मा हरिको छ कीर्तन ठुलो कल्याण गर्ने अति। तस्मात् हे नरराज निर्भय हुने इच्छा भएका जन, सुन्छन् दिव्य चरित्र कृष्ण प्रभुको गर्छन् सदा कीर्तन। यही हो उत्तम सांख्य योगहरूको वेदान्तको सम्मति, होस् राम्रोसित अन्त्यका बखतमा नारायणको तुति। नित्यै निर्गुणका उपासक ठुला ज्ञानी महात्मा पनि गर्छन् कीर्तन सुन्दछन् हरिकथा कर्तव्य हो यो भने। मैले उत्तम दिव्य भागवत यो वेदैसरीको छ र बाबा व्यासजीबाट नै सब सुने लाग्दा अघि द्वापर। सोही दिव्य कथा सुनाउँछु यहाँ आनन्द पार्ने अति, सुन्नाले हरिभक्ति बढ्छ मनमा सप्रन्छ चाँडै मती। व्यर्थै हो बुझ आत्मचिन्तन बिना धेरै पनि जीवन, थोरै जीवन धन्य हुन्छ तिनको जो गर्दछन् कीर्तन। आयुर्दा निजको बुझी दुई घडी खटिवाङ्ग राजर्षिले, त्यागीसँग पवित्र धाम सजिलै पाए बडो भक्तिले। मर्ने म्याद तपाईँको त नृपते धेरै छ साता दिन, श्रीमद् भागवत सुनेर हरिको नै गर्नुहोस् कीर्तन। नासिन्छन् सब पाप भागवतले खारिन्छ चाँडै मती, भक्ति श्री हरिमा बढेर सजिलै पाइन्छ राम्रो गति। माया मोह तजेर धैर्य मनले त्यागेर मर्ने डर, जाई उत्तम तीर्थमा जतनले पारेर चित्त थिर। ओम एकाक्षर मन्त्रको जप गरी सम्झेर आत्मा कन, जसले त्याग्दछ देह मुक्ति सजिलै नै हुन्छ त्यो सज्जना। पहिले ध्यान विराट स्वरूप प्रभुको यही देहको नै गरोस्, दौडेको मनलाई योग बलले खैँची यसैमा धरोस्। यही हो स्थूल स्वरूप सूक्ष्म प्रभुको आश्चर्यको वैभव, लोका लोक समुद्र पर्वत नै यही देहमा छन् सब। लोका लोक समुद्र पर्वत नदी यही देहमा छन् सब। भूपाउ शिर स्वर्ग नाभि नभ हो हुन् सूर्य नै लोचन, हावा नाक र कान हुन् दश दिशा।
हो चन्द्रमा नै मना। हुन् भौ नै यमलोभ हो अधर त्यो हुन् बाहु इन्द्रादिति। माया हाँसेर दाँत ज्योति लहरा रौँ केश मेघ जति। माया हाँसेर दाँत ज्योति लहरा रौँ केश मेघ जति, रौँ केश मेघ जति। क्रमशः।